एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अनि लामो समयपछि भ्लग आइरहेको छ। अनि आज हामी आएका छौँ भरत ताल, जुन चाहिँ सर्लाही जिल्लामा अवस्थित रहेको छ। यो चाहिँ मधेस प्रदेशमा पर्दछ। अनि यो चाहिँ लगभग भन्नाले 50 बिघाभन्दा पनि बढी क्षेत्रफलमा फैलिएको मानव निर्मित ताल हो, जुन चाहिँ नेपालकै सबैभन्दा, विकिपिडियामा नेपालकै सबैभन्दा लार्जेस्ट भनेर देखाएको छ भने गुगलमा चाहिँ second largest lake of Nepal भनेर भनिन्छ। अनि यहाँबाट नजिकै इन्डिया नजिक भएकोले चाहिँ यहाँबाट इन्डियाबाट पनि मान्छेहरू घुम्न आउनुहुन्छ। अनि त्यसपछि वरपर मधेस प्रदेशका जिल्लाहरू र वरपरको जिल्लाहरूबाट पनि यहाँनिर पर्यटकहरू चाहिँ घुम्न आउनुहुन्छ। अहिले चाहिँ एकदमै यो ठाउँ चाहिँ घुम्नको लागि एकदम केन्द्रबिन्दु भएको छ। अब हामी चाहिँ अघि हामी उताबाट आयौँ, अनि अब चाहिँ हामी सर्ट घुमेर अनि त्यसपछि फर्किन्छौँ। साढे कति 11:45 बजीबाट हिँडेको, अनि लगभग हामीलाई चाहिँ 3-3.5 घन्टा लाग्यो यहाँ आउनको लागि। अनि यस्तो रहेको छ। यहाँ चाहिँ बोटिङहरू पनि गर्न पाइन्छ। अहिले चाहिँ खोइ बोटिङहरू केही भइरहेको रहेछ। अनि त्यसपछि यहाँ बोटिङहरू पनि पाइन्छ, साइक्लिङहरू पनि गर्न पाइन्छ। यहाँ चाहिँ बोट भइरहेछ, मान्छेहरूले बोटमा घुम्दै हुनुहुन्छ। आउँदैछ बोटहरू। यहाँ चाहिँ यो चाहिँ सानो बोट अरे, अनि अर्को उतापट्टि चाहिँ ठुलो बोट छ। अनि त्यो अनुसार प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। सानो बोटको चाहिँ 300 अरे, अनि त्यसपछि ठुलो बोटको चाहिँ त्यही अनुसार अलिकति बढी। यहाँनिर साइक्लिङ पनि गर्न पाइन्छ, फुलवाला साइक्लिङ, त्यसपछिबाट आएर बोटिङ, यहाँ बच्चाको लागि खेल्ने सामान पनि राखेको रहेछ। फोटो पनि खिच्न पाइन्छ, अनि हर्स राइडिङ पनि गर्न पाइन्छ, त्यसको पनि व्यवस्था छ। जिप लाइन र स्काई साइक्लिङ पनि गर्न पाउँदो रहेछ। यहाँ चाहिँ ट्रेनको पनि व्यवस्था छ, सानो ट्रेन यसरी घुम्न पाइन्छ। यहाँ चाहिँ यसरी साइक्लिङ पनि गर्न सकिन्छ।
हामी चाहिँ अब उत्तर साइडतिर आएको, अनि यताबाट जस्तो भ्यू देखिन्छ। अनि यहाँ चाहिँ शिवजीको मन्दिर पनि। जय शम्भु। अहिले चाहिँ हामी एक राउन्ड घुमेर अब फर्किँदै यो वेबाट। यतापट्टि चाहिँ यस्तो देखिन्छ। घाम डुब्न लागेको होला, कस्तो लाइट हो यता। ऊँट पनि चढ्न भेट्छ, horse ride and camel ride पनि छ। अनि यतापट्टि साइडमा चाहिँ यो बोटहरू सबै। ल, अब चाहिँ हामी बोटमा बस्यौँ। अब हामी जान्छौँ, बोट राइडिङ गर्छौँ। सुरु भयो हाम्रो बोट राइड। ल, अब हामी बोटिङ गरेर फर्क्यौँ। अब हामी जान्छौँ घर। यस्तै रह्यो भरत तालको घुमघाम, रमाइलो भयो। बोट गर्दा चाहिँ एकदम रिफ्रेस फिल हुँदो रहेछ, आनन्द लाग्दो अनि राम्रै भयो ओभरअलमा। अनि जति वरपरको जति हुनुहुन्छ घुम्न आउनु होला होइन, रमाइलो ठाउँ छ।
अब चाहिँ हामी फर्किन्छौँ। Bye bye, take care.